गत केही दिन अघिदेखि लगातार रूपमा परिरहेको अविरल वर्षाका कारण रेलिङ ग्राम पञ्चायत अधिनस्त वार्ड नम्बर 2 लोवर लामागाउँ निवासी डोमा तामाङको घर हिजो राति 8:30 बजेतिर पूर्ण रूपले ढलेर क्षतिग्रस्त भएको छ। उक्त दुर्घटनामा डोमा तामाङको दाहिने हातमा गम्भीर चोट लागेको छ भने दुईजना नानीहरू सामान्य रूपमा घाइते भएका छन्। आज रेलिङ ग्राम पञ्चायतका प्रधान सारिका राई, उपप्रधान नरदेव राई, वार्ड सदस्य सञ्चमान लिम्बू, समिति सदस्य लक्षन्दा लिम्बू अनि पञ्चायत सचिव मणि इजमले स्थलगत भ्रमण गर्दै सामग्री वितरण गरे। ग्राम पञ्चायतको अन फन्डबाट यथाशीघ्र 10,000 रुपियाँ प्रदान गरिने भएको छ। यसका साथै क्षेत्रीय सभासद सतीश पोखरेलको तर्फबाट पनि पीडित परिवारलाई आर्थिक सहयोग प्रदान गर्ने भएको छ।
तपाईँहरूको यो है यस दुखित घडीको समयमा हामी रेलिङ ग्राम पञ्चायत प्रधान हुनुहुन्छ, हाम्रो सेक्रेटरी दाजु मनिजुम सुब्बाजी हुनुहुन्छ। लक्षण त आउन यहाँ तिमी। अनि हाम्रो समिति मेम्बर हाम्रो लक्षन्ता सुब्बा है, यहाँ हाम्रो मेम्बर तपाईँहरूको वार्ड मेम्बर हाम्रो सञ्चमान लिम्बू है, हाम्रो यहाँ सर हुनुहुन्छ डेभिड सर हाम्रो, अनि यहाँ हाम्रो रमेश साथी, हाम्रो रबिन भाइ हुनुहुन्छ है, र हाम्रो जिपी स्टाफ पनि हुनुहुन्छ यहाँ निमेश दाजुहरू पनि है। र तपाईँहरूको यो अब ठुलो दुर्घटना भएन है, ठुलो दुर्घटनाबाट बाँच्यौँ, यसमा नै अब हामी खुसी पनि छौँ, किनभने त्यत्रो एक्सिडेन्ट हुँदा पनि अब ठुलो दुर्घटना हुनबाट हामी बाँच्यौँ, थानाबाट पनि आउनु भएको छ है। र अब हामीले यति बेला इमर्जेन्सीको लागि यो केही अलिअलि राहत लिएको छौँ। र हामी विशेष गरेर अब तपाईँहरूको यो दुखित घडीको समयमा चाहिँ हामीले नवनिर्वाचित एउटा ग्राम पञ्चायत भएपछि हामीले ग्राम पञ्चायतले एउटा अस्ति रेजुलेसन लिएर हामीले एउटा कमिटमेन्ट गरेको थियौँ है। अनि त्यो कमिटमेन्टमा हामीले जुन घरलाई पर्छ त्यो त्यस घरका परिवारलाई फुल्ली ड्यामेजमा, यहाँ मिडियामा भइरहेको कारण फुल्ली ड्यामेजमा चाहिँ हामीले 10,000 चाहिँ ग्राम पञ्चायतको अन फन्डबाट, जुन अन फन्ड चाहिँ हाम्रो कलेक्ट हुन्छ ट्याक्सबाट, धुरी खजाना, मान्छेले धुरी खजाना तिर्न मान्दैनन् है, धुरी खजानाबाट अनि ट्रेड लाइसेन्सबाट अन्य अन्य जति पनि ट्याक्सेसहरूबाट उठेको पैसालाई चाहिँ हामीले त्यसलाई एक जग्गा संरक्षण गरेर है हामीले 10,000 दिने फर्स्ट सालको लागि हामीले घोषणा गरेको थियौँ। र त्यो तपाईँहरूलाई हामी 10,000 रुपियाँको हामी आर्थिक सहयोग राशि हामी क्यास ह्यान्ड दिन सक्दैनौँ, हामी चेकमा हामी तपाईँहरूलाई दिनेछौँ है। र अब यहाँनिर रेलिङ कैँजली समष्टिको क्षेत्रीय सभासद हाम्रा सतीश सर हुनुहुन्छ है सभासद, अनि भाइ आउनु भएको छ छोरा है सिद्धार्थ पोखरेल, उहाँ आज मिटिङमा जानुभएको छ। त्यसले गर्दाखेरि उहाँसँग पनि हामी बातचित भएपछि उहाँले पनि सहयोग गर्ने उहाँले एकदमै वचन दिनुभएको छ कि रेलिङ ग्राम पञ्चायत र सभासद अनि गाउँले पनि, अनि यहाँ संस्था पनि भएको हुनाले संस्था पनि मण्डली पनि अनि गाउँले सबै मिलेर चाहिँ हामीले तपाईँहरूलाई 2 कोठाको घर इमर्जेन्सी हामी केही दिनभित्रमा नै हामी अब त्यो बनाइदिने हामीले एउटा आजको दिनमा प्रधान म्याडमको अनुमति लिँदै है हामीले एउटा घोषणा पनि गर्न चाहन्छौँ तपाईँहरूलाई होइन।
मण्डली।
2 बन्डल च्यादरको जमिन तपाईँहरूले अलिकति सजिलो ठाउँमा हेर्नुहोस् है, सजिलो ठाउँमा हेर्नुहोस्, ताकि तपाईँहरूलाई 2 रुमको घर चाहिँ हामी तपाईँहरूलाई केही दिनभित्रमा हामी सुरु गर्छौँ।
समतल जग्गामा हेर्नुहोस्। हजुर।
अनि यसमा
छिटोमा छिटो हामी बनाइदिनु।
हजुर, निर्माण गरिदिन्छ।
छिटोभन्दा छिटो हुनसक्छ, पानी आएन भने त यही महिना हामी
हप्ता 15 दिनमा पनि बनिन सक्छ।
यसमा चाहिँ अब यहाँ अब तपाईँहरूलाई अब सेक्रेटरी दाजु हुनुहुन्छ, यहाँ प्रधान म्याडम हुनुहुन्छ है, र हामी सबै नै अब हामी ग्राम पञ्चायत आएका छौँ। र अब यो डिजास्टरमा अब ठुलो हाताहात भएन, सानो नानी रहेछ है, अब सानो नानीहरूलाई पनि अब ठुलो चोट भएन, तपाईँहरूले पनि डक्टर देखाउनुहोस्। अनि यहाँ प्रधान म्याडमले पनि तपाईँहरूलाई है शब्द राखिदिनुहोस्।
हजुर, होइन।
अन्त हामी यही भन्न चाहन्छौँ यो ग्रामवासीलाई पनि, योपालि एउटा नवनिर्वाचित आएपछि हामीले एउटा ग्राम पञ्चायतलाई नयाँ दिशातर्फ लाने हामीले चेष्टा गरिरहेका छौँ। यसमा चाहिँ तपाईँहरूको सबको सहयोग चाहिन्छ, यस्तो डिजास्टर नहोस्। हुन त हामीले एउटा 10,000को राशि हो, के पनि होइन, यो एउटा भुँडी दुखेकोमा हस्पिटलमा जाँदा पेन क्लियर दिएको पेन रिलिफ जस्तो मात्रै हो। सरकारबाट आउने जुन चाहिँ दाजु त्यो पोर्टलमा होइन दाजु, हाम्रो के पोर्टल छ त्यो
हाम्रो CA2मा CA2 form भरेर लगाइराखेको छौँ।
CA2 form भरेको छ, त्यो दाजुले नै अहिले बताइदिनुहोस् ल अलिकति।
हुन्छ।
जुन चाहिँ तपाईँहरूले सरकारबाट आउने फेसिलिटी छ त्यो चाहिँ अब टाइम लाग्छ। मान्छेले के भन्छ भने देनादेन खोज्छ होइन, अब देनादेन चाहिँ सरकारको चाहिँ हुँदैन, त्यो पोर्टल गएर त्यहाँबाट पास भएर आएर कति 6 महिना 7 महिना 3 महिना कतिमा पनि आउनुसक्छ। त्यो अहिले हाम्रो सेक्रेटरी हाम्रो सर मनिजम दाजुले बताउनु हुनेछ। र हामीलाई ट्याक्सेसहरूमा चाहिँ तपाईँहरूले यो मिडियाद्वारा यही जानकारी गराउन चाहन्छु। हाम्रो यदि ओन फन्ड यदि राम्रो भयो भने चाहिँ हामी 10,000लाई 20,000, 30,000 गर्न सक्छौँ। अनि यो परेको समयमा हाम्रै मान्छेलाई हामीले हेल्प गर्न सक्छौँ। र ट्याक्सेस र ट्रेड लाइसेन्सहरूको जति पनि हामीहरू रेभेन्यू उठ्छ, त्यो रेभेन्यू उठेकोलाई चाहिँ हामी इलेक्टेड आएपछि चाहिँ हामीले त्यो एउटा नयाँ एउटा योजना बनाएका छौँ र यसको निम्ति सबैलाई हेल्प पनि गरिदिने म अनुरोध पनि गर्न चाहन्छु। र यहाँ CA2 फर्मको विषयमा चाहिँ अफिसियल दाजु नै हुनुहुन्छ, अलिकति यहाँ जानकारी गराइदिनुहोस्।
विशेष म सचिव है रेलिङ ग्राम पञ्चायत। विशेष के भन्दाखेरि हामीले दुर्घटना चाहिँ बेलुका तपाईँको 9 बजी नै भएको रहेछ, तर हामीले बिहान 8 बजी मात्रै खबर पायौँ है। खबर पाउने बित्तिकै हामीले सोधखोज गरेर सम्बन्धित यस वार्डको वार्ड मेम्बर है श्री सञ्चमान लिम्बू उहाँसँग सम्पर्क गरेर फोटो मगायौँ है। डिटेल्स सबै लिएर हामीले ब्लक अफिसमा खबर गर्ने काम अथवा CA2 भरेर हामीले बुझाउने काम गरिसकेको छौँ र त्यही अनुरूप तलबाट पनि अलिकति तत्परता देखाएर रिलिफको मटेरियलहरू दिएको छ है। हामीसँग तारपोलिन र रिलिफको मटेरियल अवगै अफिसमा भएकोले गर्दा हामीले ल्याएर आयौँ है। र ग्राम पञ्चायत अफिसले आफ्नै बलबुतामा हामीले रिलिफको सामान अलिकति बेसी ल्याइदिएका छौँ है। चामल एक बोरा है, तेल, दाल इत्यादि ल्याइदिएको छौँ र तारपोलिन पनि अफिसमै हामीले अलटमेन्ट पाएकोले गर्दा तारपोलिन पनि ल्याइदिएको छौँ। एउटा तारपोलिन हामीले ल्याइदिएको छौँ ग्राम पञ्चायतको तर्फबाट, एउटा तारपोलिन जिटिएको तर्फबाट हाम्रो क्षेत्रीय सभासद दाइले पठाइदिनु भएको छ है। र यहाँ कुरा बुझिहाल्नुभयो, चाँडोभन्दा चाँडो यही महिनाभित्रमा उहाँहरूको 2 बन्डिलको घर अथवा 2 कट्ठाको घर बनाइदिने जमर्को गरेको छ। र यो हाम्रो जति पनि ट्याक्स र नन ट्याक्स छ है, त्यसकै आधारमा नयाँ फर्म भएको जुन चाहिँ हाउस छ त्यो हाउसले एउटा निर्णय लिए बमोजिम जुन हामीले ट्याक्स लिएको छौँ, ट्याक्स लिएको पैसाबाट यो साल चाहिँ 24-25 को लागि चाहिँ हामी अहिले अब ट्याक्सको पैसा अलिकति कम्ती छ, त्यसले गर्दाखेरि चाहिँ यो पालि चाहिँ हामी यस्तो प्रकारले अब नेचुरल क्यालामिटीमा परेर जो पनि अब फुल्ली ड्यामेज भएको छ घर, आग लागि होस् अथवा पहिरोले होस् अथवा यसरी घर लडेको होस्, 10,000 रुपियाँ दिने चाहिँ एउटा निर्णय लिएको छ ग्राम पञ्चायतले है। यो तपाईँहरूले तिरेको ट्याक्सबाट तपाईँहरूलाई फर्काएको चिज हो है। यस्तो प्रकारले अब जुन प्रकारले हाउसले लिएको छ त्यही अनुसार चाहिँ यो त्यो पैसा पनि हामी चाँडै तपाईँहरूलाई हस्तान्तर गर्नेछौँ है। र ग्राम पञ्चायतको तर्फबाट यहाँ प्रधान म्याडम हुनुहुन्छ, उपप्रधान साहब हुनुहुन्छ है। र जति सक्दो हामी फिजिकल्ली पनि हामी हेल्प गर्न तयारी छौँ र अरू प्रकारको कस्तो प्रकारको सहयोगहरू हुनसक्छ त्यो सहयोगहरू पनि हामी गरिदिनेछौँ है। र CA2 भरे बापत फुल्ली ड्यामेज भएकोले गर्दाखेरि मलाई लाग्छ 35,000 रुपियाँ पैसा पाउँछ है। त्यो पैसा तर अब योभन्दा अगाडि पनि थुप्रो ग्राम पञ्चायतले यस्तो केसेसहरू पठाएको छ, तर पैसा फर्केर आउँदैन, रिलिफको पैसा हतपत पाउँदैन। तर पनि हामीले CA2मा रिपोर्ट बनाएर चाहिँ पठाएको छौँ। पैसा तपाईँहरूको पास भएर आयो भने त्यो 35,000 पनि तपाईँहरूले पनि पाउनुहुनेछ है। र ग्राम पञ्चायतको प्रधान म्याडम हुनुहुन्छ, उपप्रधान साहब हुनुहुन्छ र तपाईँहरूको अवस्था जस्तो छ त्यो देखेर चाहिँ हामी गाडीमा बात मार्दै पनि आएको है। पछि गएर सरकारी सहुलियत अथवा प्रधानमन्त्री आवास योजनामा नाम पसेर आयो भने त्यो पनि तपाईँहरूलाई गरिदिने होइन। अथवा अब पश्चिम बङ्गाल सरकारले एउटा गीताञ्जली भन्ने एउटा घर दिन्छ होइन, हाउसिङ स्किम दिन्छ, त्यो स्किम मार्फत अथवा तपाईँहरू त माइनोरिटीमा पनि हुनुहुँदो रहेछ, क्रिस्चियन होइन, माइनोरिटीमा हुँदो रहेछ, माइनोरिटीबाट पनि घर बनिन्छ है। त्यो स्किमहरू आयो भने काहीँ न काहीँबाट प्रधान उपप्रधानसँग सम्पर्कमा बस्नुहोस्, आफ्नो वार्डको मेम्बरसँग सम्पर्कमा बस्नुहोस् होइन। जहाँबाट पनि एउटा सुख सुविधा आयो भने तपाईँहरू सम्पर्कमा बस्नुभयो भने एउटा न एउटा घरको बन्दोबस्त पनि पछि गरिदिने चाहिँ हामी गाडीमा पनि बात मार्दै आएको, त्यसो गरेर हामी गरिदिनेछौँ ल। यति नै भन्न चाहन्छौँ।
के तपाईँ GNM अथवा BSc nursing गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा GNM र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा BSc nursing गर्न सक्नुहुनेछ। WBNC र WBUHS द्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं।
120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।